नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एडोब प्रिमियर प्रोमा कसरी भिडियोलाई स्टेबलाइज गर्ने भन्ने कुरा सिकाउने छु। बुझिने भाषामा भन्नुपर्दा हल्लिएको भिडियोलाई कसरी फिक्स गर्ने अथवा त्यसलाई कसरी स्मुथ भिडियोमा कन्भर्ट गर्ने भन्ने कुरा म यो भिडियोमा सिकाउने छु। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिले म अहिले हाम्रो वर्क स्पेस लर्निङ छ, यसलाई मैले कन्भर्ट गर्दैछु। वर्क स्पेसलाई मैले इफेक्टमा कन्भर्ट गरेँ। इफेक्टमा हाम्रो वर्क स्पेस कन्भर्ट भएको छ। इफेक्टमा वर्क स्पेस कन्भर्ट भइसकेपछि अब म यहाँ एउटा फुटेजलाई इम्पोर्ट गर्दैछु। एउटा भिडियो मैले ल्याएँ र टाइमलाइनमा कपी गरेँ अथवा ड्रप गरेँ। यसरी ड्रप गरिसकेपछि हामी देख्न सक्छौँ यहाँ सिक्वेन्स क्रिएट भएको छ। सिक्वेन्स क्रिएट भएसँगै हाम्रो यहाँ सिक्वेन्स क्रिएट भएको छ र सिक्वेन्स क्रिएट भए सँगै हाम्रो टाइमलाइन एक्टिभ भएको छ। र अब मैले यहाँ फटाफट तपाईहरुलाई सिकाउन खोजिरहेको कुरा सिकाउने छु। सबैभन्दा पहिले मैले यसलाई राइट क्लिक गरेँ र अनलिङ्क गरेँ। अनलिङ्क गरेर साउन्डलाई मैले डिलिट गरेँ किनभने साउन्ड यहाँ चाहिने छैन। अब म तपाईको यो भिडियोमा क्लिक गर्दैछु। भिडियोमा अहिले तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हामीहरू कुनै पनि यहाँ इफेक्टहरू हामीले प्रयोग गरेका छैनौँ। म तपाईहरुलाई यो भिडियो प्ले गरेर देखाउँदैछु। भिडियो यसरी प्ले हुन्छ भनेको अलिकति मोसन, फास्ट मोसनमा अथवा भनौँ अलिकति हल्लिएको मोसनमा यो जुन भिडियो प्ले भइरहेको छ, यसलाई मैले स्टप गरेर मैले यहाँ गएर WARP warp stabiliser, warp स्टेबलाइजरलाई यहाँबाट इफेक्टबाट मैले यसलाई ड्र्याग गरेर भिडियोमा छोडिदिन्छु। जब मैले वार्प स्टेबलाइजर ल्याएर भिडियोमा ड्रप गरेँ, ड्रप गरिसकेपछि तपाईले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ analysing in background step 1 of 2 भनेर यसले सुरुमा प्रोग्रामले भिडियोलाई एनालाइज गर्छ र स्टेप 2 मा यसले के गर्छ त भन्दा यो भिडियोलाई फिक्स गर्छ अथवा स्टेबलाइज गर्छ। र महत्त्वपूर्ण कुरा के भन्दा जब तपाईले यो जुन इफेक्ट छ इफेक्टलाई ल्याएर भिडियोमा ड्रप गर्नुहुन्छ, ड्रप गरिसकेपछि तपाईले यता जुन हाम्रो इफेक्ट कन्ट्रोलमा यहाँ प्रतिशत देख्न सक्नुहुन्छ। तपाईले यहाँ अहिले हाम्रो 70 प्लस 73, यसरी तपाईले यो प्रतिशत कति पुग्यो भन्ने आधारमा यो भिडियो एनालाइज कति भयो भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। र यो कुरा तपाईको पीसीको पर्फर्मेन्स र भिडियोको लेन्थमा निर्भर गर्छ। यदि भिडियो छोटो छ भने छिट्टै एनालाइज गर्छ र छिट्टै स्टेबलाइज गर्छ भने यदि तपाईको भिडियोको लम्बाइ धेरै छ, अब मिनेटमा पनि केही धेरै मिनेट छ, 4-5 मिनेट 6-7 मिनेट छ भने त्यतिखेर स्टेबलाइज गर्न यसले घन्टौँ समय लिन सक्छ। त्यसैले तपाईको भिडियोमा यो कुरा डिपेन्ड रहन्छ। अब म यो भिडियोलाई प्ले गरेर तपाईहरुलाई देखाउँदैछु। तपाईले अहिले देखेको भन्दा अहिले के भयो, यो स्मुथ तरिकाले प्ले भयो। अब मैले तपाईलाई अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ सिकाउँदैछु। के भन्दा तपाईले यहाँ अहिले हामीले वार्प स्टेबलाइजरमा हामीले रिजल्टमा स्मुथ मोसन हो, तपाईले नो मोसन गर्न सक्नुहुन्छ भनेको फिक्स ठाउँमा भिडियो लिनुभएको छ तर क्यामेरा हल्लिएको कारणले गर्दा तपाईले जस्तो अब कुनै पनि वस्तुको जस्तो कुनै चरा हुन सक्यो अथवा तपाईले कुनै एउटा डान्सको भिडियो लिइरहनु भएको छ, तपाईले ब्याकग्राउन्ड चेन्ज नगरिकन एउटा अब्जेक्टलाई मात्रै फोकस गरिरहेको अवस्थामा तपाईको हात हल्लिएर क्यामेरा हल्लिएको छ भने त्यो अवस्थामा तपाईले स्मुथ मोसनको ठाउँमा नो मोसन गर्नुपर्ने हुन्छ। अहिले मैले फेरि नो मोसन यहाँ तपाईहरुलाई देखाएँ भने नो मोसनमा अहिले स्मुथ मोसनमा भन्दा पनि धेरै समय लिन्छ। र अर्को कुरा हाम्रो यहाँ तपाईले स्मुथनेस भनेको छ, हामीले 50% मा राखेका छौँ, यो डिफल्ट भ्यालु हो र यसलाई तपाईले जति बढाउनुहुन्छ तपाईको रेन्डरिङ टाइम पनि त्यति नै बढी हुन्छ अथवा यसले एनालाइजिङ टाइम र स्टेबलाइजिङ टाइमको टाइम चाहिँ धेरै लिन्छ। त्यसपछि म्याथड भनेको छ, म्याथड भनेको तपाईको यहाँ चारवटा म्याथडहरू हुन्छ। अहिले हाम्रो सब स्पेस वार्प भनेर यहाँ छ। र यसबाहेक तपाईहरुले पोजिसन को आधारमा यसलाई स्टेबलाइज गर्नुपर्नेछ। पोजिसन, स्केल र रोटेसन तीनवटै कुरालाई लिएर तपाईले चाहिँ यसलाई स्टेबलाइज गर्नुपर्नेछ अथवा पर्सपेक्टिभ कुन आधारमा तपाईले भिडियोलाई स्टेबलाइज गर्ने त्यो कुरा तपाईले चेक गरेर हेर्नुहोस् र तपाईलाई कुन बेस्ट लाग्छ, आफ्नो भिडियो प्रोजेक्टमा कुन सुइटेबल हुन्छ त्यो हेरेर यो युज गर्नुहोस्। यी सबै कुराहरू तपाईले एकपटक गरेर अनि आफ्नो भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अन्य चिजहरू पनि छन्, जस्तो अब अटो स्केल पर यहाँ प्रतिशत दिएको छ अनि एडिसनल स्केल, यी धेरै चिजहरू छ यसमा। तपाईहरुले यी चिजहरूलाई चेन्ज गरेर तपाईले हेर्न सक्नुहुन्छ। यो भनेको के हो भन्दा हामीले जस्तो अब अटो स्केल भन्यो, यसले चाहिँ जहिले पनि स्टेबल गर्दाखेरि केही जुम गरेको हुन्छ, जुम आउट गरेको हुन्छ। यसरी जुम इन र जुम आउट गर्दाखेरि कहिलेकाहीँ भिडियोको पोर्सनहरू काटिएको पनि हुनसक्छ। जस्तो तपाईले बुझ्नुपर्ने चिज के हो भन्दाखेरि भिडियोलाई जुम गरिसकेपछि अथवा भिडियोलाई जुम आउट गरिसकेपछि तपाईले देखाउन खोजेको कुरा कहिलेकाहीँ पाउन अथवा भनौँ त्यो चाहिँ हाइड भएको वा लुकेको कुनै अवस्था हुनसक्छ। त्यो अवस्थामा तपाईले फेरि त्यसलाई विचार गर्नुपर्ने हुनसक्छ। तर पनि हाम्रो यसले चाहिँ स्केल 100% मै दिएको छ। तपाईहरुले यसरी भिडियोलाई स्टेबलाइज गर्न सक्नुहुन्छ र मुख्यतः तपाईहरुले ट्राभल भिडियोहरू बनाउँदाखेरि धेरै नै रूपमा हामीले स्टेबलाइज गर्नुपर्ने हुन्छ। तपाईले बाइकमा चढेर भिडियो लिइरहनु भएको छ, गाडीबाट भिडियो लिइरहनु भएको छ अथवा हिँड्दै भिडियो लिइरहनु भएको छ, ती अवस्थाहरूमा स्टेबलाइज बेस्ट अप्सन हो र यो तपाईले आफ्नो भिडियोमा प्रयोग गरेर हेर्नुहोस्। नबुझेको कुरा अथवा यसमा कुनै कन्फ्युजन भएको छ भने तपाईले अवश्य पनि सोध्नुहोस्। अर्को क्लासमा म तपाईलाई फेरि कुनै एउटा नयाँ कुरा सिकाउने छु। अहिलेलाई यति नै। तर भिडियोलाई लाइक गर्न, नबुझेको कुरा सोध्न, कमेन्ट र सेयर गर्न तपाईको साथीलाई पनि यो भिडियोको बारेमा वा भनौँ एडोब प्रिमियर प्रो सिक्नको लागि सहयोग पुग्नेछ भन्ने अपेक्षा गर्दछु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।